हेलो गाइज, गुड इभिनिङ। साँझ परेको छ। म यो अबुधाबीको कर्निस स्टेटमा रहेको यो फ्यामिली पार्कमा आएको छु आज। अनि के छ, कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि मेरो भ्लग हेरेर तपाईँहरूलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला अनि पुरा भिडियो हेर्नुहोला। आज म तपाईँलाई यो पार्क घुमाउँदैछु ल।
मनभित्र खुसी भए पो यो रमणीय दृश्यहरूले पनि जिन्दगीलाई रमणीय बनाउँदो रहेछ। साँच्चै भन्नुपर्दा परदेशी जिन्दगी दुःख, कष्ट, पीडा, याद, सम्झनाहरूले भरिएको हुन्छ। तथापि जिन्दगी जिउनु नै त पर्छ। घर छोड्दा घरका बाचा बन्धनहरू, परिवारका पीडा समस्याहरू काँधमा बोकेर, रातो पासपोर्ट झोलामा हालेर परदेशिएको यो छोरो आज यो विदेशी भूमिमा हप्ताभरिको थकाइ अनि हप्ताभरिको तनावहरू मेटाउनलाई यो पार्कमा निस्केको छ। जताततै हरियाली रमणीय दृश्यहरू देखे पनि मनमा हरियाली र मनोरम खुसीहरू छैनन्। जहाँ परिवारको साथ, आमाको काख र आमाको हातले दिएको दुई गाँस भात क्या मिठो हुन्थ्यो होला। यस्तै छ जिन्दगी परदेशी भूमिमा। जस्तो जे अवस्थामा रहे पनि आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीलाई काँधमा बोकेर दुःख गरिरहनु पर्ने रहेछ। साथीहरू, जिन्दगी न हो, जिन्दगीले दिएको, समयले दिएको, जिन्दगीले दिएको हरेक कुराहरूलाई सहर्ष स्वीकार्दै परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। कहिले निद लाग्दैन, कहिले खाना रुच्दैन, कहिले थकान महसुस हुन्छ, कहिले आफ्नै खाटमा पल्टिएर रोइरहन मन लाग्छ। विभिन्न घरका यादहरू आउँछन्, सम्झनाहरूले सताउँछन्, साहुले लगाएका वचन, सुन्न नसक्ने ती शब्दहरू मन छेद विच्छेद बनाएर पनि मुसुक्क हाँसेर काममा जुटिरहनु पर्ने यो परदेशीको बाध्यता हो। जति बेला घर छोडेर परदेशिन्छ नि, एउटा पराई, एउटा विदेशी भूमि यति पराई हुन्छ नि, यहाँका मान्छेहरू दया माया भन्ने कुरा केही नहुँदो रहेछ। जे भने पनि सहिदिनु पर्ने, हस्, ओके, thank you भनेर मुसुक्क हाँसेर स्वागत सत्कार र सम्मानमा लाग्नुपर्ने रहेछ। यसरी नै दिनचर्याहरू बिताएर आफ्नो महिना वर्ष गर्दै आफ्नो जीवनका हरेक इम्पोर्टेन्ट क्षणहरूलाई एकातिर राखेर सङ्घर्षमा लाग्नुपर्ने रहेछ। यही नै त रहेछ जिन्दगी र जिन्दगीले सिकाएको पाठ पनि त यही रहेछ। यो विडम्बना हो या त बाध्यता। आज आफ्नै देशमा सब चिज छ तर सम्भावना छैन। आज यही सम्भावना आफ्नो देशमा हुन्थ्यो भने किन यसरी पल पल मरेर परदेशी भूमिमा रगत अनि पसिना बगाउनु पर्ने थियो होला र? त्यसैले भन्छु साथीहरू, छोटो समयमा आफूले गरेका कमाएका दुई चार पैसाहरू बचत गर्ने बानी बसाल्नुहोस्। आफ्नो भविष्यको लागि केही रुपियाँ जम्मा गरेर देश फर्कने सोच बनाउनुहोस्। विदेशी भूमिको रमझममा नरमाउनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्दै काम गर्नुहोस् भन्न चाहन्छु। र मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। फेरि अर्को बसाइमा तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।